त्यही भएर एकजना साथी चाहिँ चाहिन्छ क्या, स्टार्ट हुँदैन भनेर। अब यहाँ आएपछि बाइक फेरि स्टार्ट भएन कि, अब यस्तो त छ, हाल्नु पर्यो। आहा नाइस हो, वान मिस गेम फिनिस भनेर चाहिँ यही हो कि। तिमी चाहिँ ओहो हो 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 हो। रुक जा रुक जा। हेलो एन्ड नमस्ते, welcome back साथीहरू, welcome back to yet another video of seven gear Nepal. कति गियर नेपाल? 1 2 3 4 5 6 7, ए 8 भयो, 7 गियर नेपाल। सेभेन गियर नेपालको नयाँ एपिसोडमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म कहाँ गइरहेको छु भने ट्रेलहरू हन्ट गर्न गइरहेको छु। अब हेरौँ, राइडहरू गर्नुपर्ने छ, ग्रुप राइडहरू अलि पछि, अनि त्यही भएर ट्रेलहरू के छ कसो छ अवस्था भनेर चाहिँ ट्रेल हन्ट राइड हो आजको चाहिँ। अब जान्छु माथि देउरालीतिर। अहिले चाहिँ म घरमै छु, आज मेरो छुट्टीको दिन। अहिले घरबाट ठ्याक्क 1 बज्यो, अब यहाँबाट निक्लिन्छु। अब यहाँबाट सिधै ट्रेलतिर जान्छु होला, माथि जान्छु कि मेरो फेरि ब्याट्री छैन कि कस्तो भने ब्याट्री डाउन भएर त्यो सिडिआईमा प्रब्लम आएर पुरै त्यो चार्जै नलिने भइरहेछ कि, त्यही भएर एकचोटि ब्याट्री चार्ज गर्नुपर्छ। फेरि ट्रेलमा गएर अहिले फेरि स्टार्ट भएन भने त गाह्रो हुन्छ लास्टै भनेर चाहिँ एकचोटि ब्याट्री चार्ज गर्छु कि जसलाई लागिरहेको टिका भएर गएर। मसँग चाहिँ छ यहाँनिर के छ भन्दाखेरि चाहिँ मसँग छ बुट छ है, बुट। यो चाहिँ टाइगरको बुट, यो चाहिँ रेस डाइनामिक्सबाट लिएको T3 boot हो यो। सही छ यो बुट, फर्स्ट टाइम अस्ति लगाएर त कस्तो कस्तो भइरहेको थियो, अब चाहिँ यहाँबाट लगाइदिन्छु। हजुर
आज पनि भइहाल्छ।
के हुइले भनेको कस्तो हो,
ए
कस्तो हुइले भन न,
हिजो हानेको थियो नि।
कस्तो हिजो कुन हाने मैले हिजो?
ए हिजो तल गरेको थियो, आज माथि।
ल ल जाऊँ त हुन्छ। म चाहिँ अब रेडी भइसकेको छु,
ए यो बुट चाहिँ कहाँ नहाटे?
मसँग हाइड्रेसन प्याक पनि छ, अहिले चाहिँ पानी खाँदै जानुपर्छ।
आज पनि भइहाल्छ है।
यो ल बाई। हजुर welcome back. म चाहिँ इनसाइड हेलमेट आइसकेको छु। अब अहिले छु यहाँ माने गाउँमा। मेरो बाइकले स्टार्टै हान्दा छैन, अहिले फेरि माथि गएर स्टार्ट हानेन भने चाहिँ ल्याङै हुन्छ क्या, त्यही भएर। खोइ त यार, हस् उतैबाट जानु पऱ्यो टिकाभरपट्टिबाट। त्यहाँसम्म पुग्दाखेरि हल्का चार्ज नै हुन्छ, अनि त्यहाँबाट माथि राडर निक्लेर अनि झर्नु पर्ला एक सर्किट पुग्ने गरी। कुदाइदिए भाइ, यहाँबाट जान्थेँ खासमा, तर आज चाहिँ म यहाँबाट जान्न, त्यहाँ गएर हल्का ब्याट्री चार्ज गर्नु पऱ्यो अनि मात्रै। ओहो हो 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 हो, कर्नरमा बस्ने। अफरोड त इजी जानुपर्छ, तर सोलो के यार, म सधैँ सोलो हुन्छु। कोही मसँग जोइन गर्न चाहनुहुन्छ भने please please let me know. म एक्लै हुन्छु यार धेरै जसो। यो चाहिँ हाम्रो जौबारी है, यो चाहिँ गोदावरी नगरपालिका पर्छ, हामी चाहिँ उता बागमती गाउँपालिका हो। जौबारी, this is Jaubari. कौन आयो अरे? एलिङ्की। म चाहिँ टिका भैरवमा माथि जाँदा जाँदा ब्याट्री नै ऊ भएन कि, अनि त्यही भएर यहाँ लिएर आएको। यहाँ आउँदाखेरि भइरहेछ, अब यहाँबाट ब्याट्री नै बोकेर जानु पऱ्यो भन्ने हाम्रो कुरा हो। एलेङ्की र त्यो पनि ल्याउ कान्छ। हेलो गोरुको छ क्या हो? हो ल, यति भएपछि त के चाहियो र? ल म बेलुका ल्याइदिन्छु है। एउटा ब्याट्री चाहिँ एक्स्ट्रा बोक्नुपर्ने रहेछ यार। ल दाइ धन्यवाद। उहाँ चाहिँ हाम्रो फेरि एकदम नजिकको घनिष्ठ मित्र हो फेरि टिका भैरवमा। अब यहाँबाट म कहाँ जान्छु भने अब राडर जान्छु, अनि त्यहाँबाट त्यहाँको ट्रेलहरू एक्सप्लोरिङ ट्रेल जाउँ। अब बाटोमा भएन भने बाटोमै ब्याट्री बोकेर हिँडेपछि त मिल्यो नि फेर्नलाई। Here we go. ल भयो त अनि, यही भएन कि अब। अहिले चाहिँ भइरहेछ फेरि, कहिले हुन्छ तात्यो भने हुन्छ, नभए हुँदैन कि फेरि। यसले पनि के हो के हो, लास्ट तनाव दिइरहेछ त। यहाँबाट जाने देउरालीको बाटो अनि माथि ट्रेलै ट्रेल छिराउनु पर्ला। ए हे हे, यो मुनिको बाटो चाहिँ आउनुपर्ने रहेछ जस्तो लाग्यो मलाई यार। जाँदाखेरि चाहिँ यताबाट जानु ल। सोलो राइडर भइयो त यार जिन्दगीमा, एक्लै भइयो त अनि। एउटा भएको गर्लफ्रेन्डले पनि छोडेर गइहाली, अब पीडामा छु आफू त। पीडाको कुरा के गर्नु है माइकमा, पछि गरौँला कुनै दिन बसेर। यहाँको सानो ट्रेल रहेछ, मनले मानेन, एकछिन झारिदिनु पऱ्यो भनेर। ओ हे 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 हे, के हो यहाँको त बाटै डेन्जर नाइस छ त। अनि के हो यो टिप्पर चल्ने बाटो रहेछ, इजी हानिदिन्छ नि। आहा मजा आयो त नि। कहाँ हो, कहाँबाट कहाँ हो, कहाँबाट कहाँ हो थाहा भएन। जाँदा चाहिँ चढ्दा चाहिँ मजा आउँछ, नजाउँ बेकारमा। जान खोजे कहाँ, जान लागेको छु कहाँ। ओहो, ओ my lord, my lord, दामी रहेछ त नि।
हाम्रो आफ्नै बाटो जाऊँ। त्यहाँ तल गएको छ कि भनेर हेर्नलाई तलैबाट आयो भने चाहिँ सकिन्छ, तर यतैतिर चाहिँ हल्का गाह्रै हुन्छ। बच गयो मादर चोट। कहाँ ध्यान थियो, कहाँ गएर उडिरह भने माछ। छट बच्यो बच्यो यार, बाल बाल बच्यो त। म चाहिँ आइपुगेँ अहिले तिनपाने भन्ज्याङ। अब तिनपाने भन्ज्याङबाट चाहिँ माथितिरको अफरोड, यो चाहिँ हामी पहिला नै आइसकेको छ। हामी क्रस फायरको अफिसियल राइड हुँदाखेरि झरेको बाटो हो यो चाहिँ। अब यहाँबाट माथि अनि बागमती गाउँपालिका पनि पर्छ। आज चाहिँ के हो, जाडो जाडो छ मौसम, एकदम पानी पर्ला पर्ला जस्तो भइरहेछ। कर्नर सानो बाटो छ यहाँको चाहिँ एकदम। फेरि यो रेडार क्षेत्र हो। यहाँ चाहिँ पुरै अहिले उयो बनाएको छ कि पिकनिक स्पोट। पहिला चाहिँ थिएन नि त यहाँ, अहिले चाहिँ पिकनिक स्पोट। मान्छेहरू छुट्टीको बेलामा त यहाँ त मान्छेहरू प्याक हुन्छ, प्याक एकदम प्याक। अस्ति हामी पिकनिक आएको थियो एकतालि। के हो यहाँ,
कता तपाईँ?
म कहाँ होइन यहीँतिर यसो ट्रेल स्रेल हान्न यतातिर।
कताबाट तपाईँ?
म टिकाहरूपट्टिबाट।
टिकाएर भयो
खोइ तिमी एक्लै?
म यतै।
ए here के हो तिम्रो नाम? परिचय पाम। हँ, कहाँ हो तिम्रो घर?
बिना
हँ, घर कहाँ हो?
घर स्वयम्भू।
हो, अनि के पिकनिक गर्न आ? रमाइलो लाग्यो? एकदम रमाइलो। हो सही हो, ल ठिक छ ल। हुन्छ क्या हल्का मेरो भिडियो हेर युट्युबमा, सेभेन्थ गियर नेपाल। हजुर मेरो घर यतैतिर हो, घुसेल घुसेल। बाई ल गएँ। सब आफ्नो आफ्नो चिनेको मान्छेहरू भेटाउने के यहाँतिर चाहिँ। अब चाहिँ जङ्गलको सफारी सुरु भयो हाम्रो, जङ्गल सफारी राइड हुँदैछ। अब यहाँबाट घोडाकुन्दे जाने हो, अनि घोडाकुन्देबाट ओहो म धेरै पछि आएको, तर यहाँ लाली गुराँसहरू फुलिरह होला अहिले कि सकिसक्यो जस्तो छ। नभए सिजन चाहिँ लाली गुराँसको हो क्या अहिले। टक्क दामी फुल्यो भने खतरा देखिन्छ नि, तर आज त भिजिबलै छैन। ऊ लाली गुराँस छ त है आमामा, म त लाली गुराँस भएछु। राइड भयो नि त हाम्रो राइड, सोलो राइड यार। प्लिज मलाई कम्पनी चाहियो कसैको, मलाई मल्टिनेसनल कम्पनीको खाँचो छ अरे। अब जाऊँ तल देउरालीतिरसम्म पुगेपछि ब्याट्री चेन्ज गर्नुपर्छ। रेनकोट सेनकोट केही छैन। ओए हे हे, उडाउनु त मन लाग्छ तर डर लाग्छ, मन पनि लाग्छ डर पनि लाग्छ। ओए के हो, बादलहरू डुलिरहेछ नि त आज त, दामी मौसम आएछु म तर। आहा मिठो, यतिको भयो भने त मिठो भाइब आउँछ नि। ओहो सही हो, पानी चाहिँ पर्छ आज, मैले थाहा पाइसकेँ। लोकल ट्रेल एक्सप्लोर भयो आज। कहीँ अब भिडियो चाहिँ हालिरहनु पर्ने छ नि त मलाई। मेरो फेभरेट ठाउँ आउनुलाई अब यहाँ हो क्या मेरो फेभरेट। क्या जङ्गल छ क्या यहाँ, नाइस वाला।
यो वाला इन्ड्युरो हो नि त यहाँ त, फेरि जानलाई दुई तिनजना भयो भने। ओहो यत्तिको हुनुपर्छ क्या बाटो भनेको, टक्क भ्यू पनि देखियोस् न, बाटो मात्रै भएर नि हुँदैन क्या, हल्का भ्यू। ओए अँध्यारोवाला क्या त यस्तै, कहाँ जाने रहेछ? अरे के हो यहाँ त प्लेग्राउन्ड रहेछ त, प्लेग्राउन्ड। 360 हानिदिउँ न। यहाँ अहिले तलको बाटो चाहिँ दामी छ, यहाँ त छैन रहेछ, कहाँबाट छिर्ने छैन, फर्क्यौँ। म चाहिँ ट्रेलमा इन्टर गरिसकेको अवस्था छ। हाम्रो एकजना भाइलाई मैले खिच्न लाग्छु। यही हाम्रो ट्रेल चाहिँ होइन, यो चाहिँ मैले पहिला नै म गइसकेको हो यो ट्रेलमा चाहिँ एकचोटि। अब अहिले चाहिँ कस्तो भएको छ, नयाँ अलि अलि बनाएको छ कि अहिले, त्यही भएर यो जङ्गल हो। यहाँबाट उता उता निक्लिनु पर्ने छ हामी, उता तल्ल ऊ त्यो देखिरहेको गाउँ छ नि, त्यहाँ जङ्गलै जङ्गल, सानो सानो ट्रेलको मात्रै बाटो छ कि त्यता चाहिँ। अनि उहाँ निक्लिएर अनि त्यहाँबाट म कता जान्छु भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। अनि फेरि देउराली साइड जान्छु होला, उताबाट निक्लिएर फेरि माथि जस्तो लाग्छ। अब हेरौँ के हुन्छ। हाम्रो भाइले अगाडिबाट खिचिरहेछ, म चाहिँ गइरहेको छु है त। Let's go. ओए ओए यो हो नि त शैली भनेको त। आहा ओ एमजी दामी यार, धेरै पछि आएको, नाइस रहेछ, दामी छ यार बाटो त, यत्तिको भयो नि त। ऊ चाहिँ हाम्रो यहाँको भाइ हो। ल भयो, उताबाट एउटा फोटो खिचिदियो भने भयो। तिम्रो नाम के अरे भन एकचोटि, भ्लगमा आउनु पऱ्यो नि त यार तिमी पनि।
नाम निखिल हो।
निखिल हो? ए निखिल त आइरहेछ नि त नि। ल यार भाइ, thank you यार है। ल यत्तिको चाहिँ हुनु पऱ्यो क्या भाइहरूले, नभए एक्लै हुन्छ, कसले फोटो खिचिदिने क्या, मेरो थम्बनेल त राख्नु पऱ्यो। आहा नाइस, धेरै पछि ब्याक भयो नि त ट्रेनमा त हामी त, दामी। ओहो यस्तो बाटो चलाउनु पायो भने यार, आहा वाह वाह वारे वाह भाइ, वारे भाइ। हेलो मेरो भाइ, के बाटो पनि भेट भयो नि त अनि। यस्तै छ, यत्तिकै बाटो यसो हान्नु पऱ्यो। जाने अब यहाँबाट कहाँ पुगिन्छ त्यही मान्छे, फेरि बाटोमा मान्छे भेटिरह। आहा ओहो हो, वान मिस गेम फिनिस भनेर चाहिँ यही हो कि, तर मजा यसमै छ फेरि हामीलाई नेपालमा। दामी। ल है, यो ट्रेल आउन मन छ भने चाहिँ मलाई सम्पर्क राख्न सक्नुहुन्छ तपाईँहरूले। बबाल अहिले त तर सजिलो क्या यो बाटो त। कस्तो छ कस्तो छ कस्तो छ, राम्रो छ। आहा ओह्रालो चाहिँ अलि गाह्रै हुन्छ। Elbow out, elbow out, elbow out. अब यहाँबाट चाहिँ जाने फेरि उता। आमामामा देख्यो त गाउँ तल एक नम्बर भन्छ यसलाई चाहिँ, भूमि डाँडा खानी भन्ज्याङ।
हो यो हो नि त शैली नाइस यार। अब यहाँबाट चाहिँ हामीलाई तल जानुपर्ने हुन्छ। हल्का हल्ले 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 हल्ले, ओए ओए ओए, भयो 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 भयो, आया। यस्तै छ घुमन्तेको जिन्दगी। ट्रेलन्ते हो मेरो नाम। ट्रेलमा गएपछि त ट्रेलन्ते भयो नि त। ओहो ओहो, यहाँबाट what next? आइसा मिठो, ओए आहा मजा आयो यार। तपाईँहरूलाई मेरो कन्टेन्ट यस्तै इन्ड्युरो कन्टेन्ट, ट्रेलको कन्टेन्ट हेर्न मन लाग्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला त भने। तर कहाँबाट झर्ने? यहाँबाट झर्न त झर्छ कि आउन मात्रै हो के? ओइ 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 ओइ, एकछिन रेस्ट गर्नु। तर यतातिर चाहिँ आउन नहुने रहेछ यार, म थाहा छ। अब यहाँबाट कहाँबाट फर्काउने त? तलसम्म जाऊँ, कहाँसम्म जान्छ त्यहीँसम्म जाऊँ। यहाँबाट चाहिँ फर्काउँछु म, अब जान्न तल धेरै, मलाई त्यस्तै त्यति जाति लागेन। ओइ रुक भाइ, अब एकछिन आराम गर्दा पनि थाकिस् होला। ओहो आइयो, कहाँ आइयो भन्दा यहाँ आइयो, यस्तो ठाउँमा। You can see the view, view हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो छ भ्यू। आमामामा, ऊ त्यो भूमि डाँडा हो, दामीवाला डाँडा। यो ट्रेल अस्ति नै हामी आएको क्रस फायरको भएको बेलाको यहाँको बाटो। यो खानी भन्ज्याङ भन्छ यसलाई, यो पनि दामी छ। त्यो बाटो भेटाउने भनेको अब यताबाट चाहिँ यहाँ तल गएर मोड्छु अनि चाहिँ फर्किन्छु। यहाँबाट चाहिँ धेरै जाने ठाउँ छैन जस्तो लाग्यो, यसो हेर्दा धेरै हाट छ जस्तो। त्यही हो। अब एकछिन हाम्रो घरहरू यहाँ तल छ, घरमा थाहा भने मार्छन् मलाई। यहाँ मैले एकजना चिनेको दाइको घर हो कि, त्यता चाहिँ जाने कि नजाने भयो तलसम्म चाहिँ। यहाँ गयो भने मोड्ने ठाउँ छ, यहाँबाट फर्किनु पर्ला। कसरी फर्काउनु त अब, कसरी फर्काउने, कसरी फर्काउने? अहिले चाहिँ म यहाँ छु, यहाँसम्म चाहिँ आएँ, तर यहाँबाट नराम्रोसँग फसियो। कसरी फसियो भन्दा अब यहाँबाट तल जाउँ भने यहाँ सानो बाटो छ, जान सकिन्छ, त्यहाँ गएर त्यो घरमा गएर मोडेर आउन सकिन्छ होइन। तर जान त सकिन्छ, तर आउन चाहिँ यहाँबाट यस्तो गाह्रो हुन्छ। यहाँबाट छुन्छ क्या, दुईतिर दुई साइडै छुन्छ, मलाई स्योर थाहा छ। त्यही भएर बाइक चाहिँ यहाँबाट फर्काउनु पर्यो। अब के होला त, फर्केला कि नफर्केला भन्नको लागि तपाईँले अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला। अब त्यही त भन्ने हो नि, अब के छ र अरू। ओहो गाह्रो भयो त, अनि के गरौँ के गरौँ भयो यार। यहाँबाट तल लैजाउँ भने यहाँबाट तल नजाने भने जान्छ कि, जाँदाखेरिलाई सकिन्छ, तर आउँदाखेरि चाहिँ सकिँदैन कि जस्तो लाग्छ। त्यो भयो भने त्यहाँसम्म पुग्यो भने, यहाँसम्म पुग्यो भने नि फर्काउन सकिन्छ। तर मैले सोचिरहेको छु यहाँ यति स्पेस छ नि त, अनि यो पछाडिको टायरलाई त्यतापट्टि लक गराइदिन्छु, अनि अगाडिकोलाई चाहिँ उचालेर अनि चाहिँ मोड्छु जस्तो लाग्छ। अब हेरौँ कसरी सकिन्छ। गोप्रो एकछिन राखेर खिच्छ है त यता।
If you know better technique then please let me know है, कसरी फर्काउने होला यो अवस्थाबाट।
My niggas winning. Get the bread and split it, yeah. I be saucing, dripping like a faucet. Stopping with the gossip, y'all been switching on me. You ain't riding, left and take my time, and it's gonna be alright, man. Without me, where would you be? Getting money, niggas wanna shop in it. Getting to the bag, we ain't stopping it. You ain't riding, left and take my time, and it's gonna be alright, man. Without me, where would you be? Oh, yeah, oh, yeah. Oh, yeah, oh, yeah. I be saucing. I be saucing, dripping like a faucet. Stopping with the gossip, y'all been switching on me. You ain't riding, left and take my time, and it's gonna be alright, man. Without me, where would you be? Getting money, niggas wanna shop in it. Getting to the bag, we ain't stopping it. You ain't riding, left and take my time, and it's gonna be alright, man. Without me, where would you
Hello guys, how are you doing? You doing well? But I am not feeling well. अब चाहिँ निक्ल्यो है, अब निक्लिन्छ। अब के गर्नु पऱ्यो भने यो फ्रन्ट व्हिललाई तानेर यहाँ ठ्याक्क राख्ने, अनि त्यसपछि उठाएर अब चाहिँ जान मिल्छ। यही हो लाइफ is struggle. सधैँ हरेक मोडमा के हुन्छ भन्ने थाहा हुँदैन। त्यही भएर राइड जाँदाखेरि चाहिँ I prefer not to go solo भन्छु है म चाहिँ। सोलो म मेरो त अब साथीहरू छैन खासै, त्यही भएर सोलो जानै पर्ने हुन्छ। ग्रुपमा भयो भने चाहिँ अरूहरूको आइडियाले पनि काम गर्न पाएँ होइन, त्यही हुन्छ। अब सकेसम्म ग्रुपमा जानुपर्छ, सोलो चाहिँ जानुहुन्न, म जस्तो मूर्ख चाहिँ बन्नुहुन्न। त्यही हो, अब चाहिँ जान्छ। अब कसरी जान्छ भने अब यसलाई उचालेर यता राख्ने साथै यो जान्छ। अब चाहिँ म जान्छु यहाँबाट। अब हेरौँ कता जाने हो, उता निक्लिन्छु कि यताबाट झरेर घर जान्छु। ट्रेल यही हो, आउनुलाई तपाईँहरूलाई अब इच्छा छ भने let me know होइन, इन्स्टाग्रामतिर कतै कन्ट्याक्ट गर्नु होला, युट्युबमा पनि कमेन्ट छोड्नु होला होइन। यही हो, अब यस्तै हुन्छ है हालत एकदम खराब हुन्छ, खराबमा पनि महा खराब हुन्छ कि अब के भन्ने। अब यहाँबाट लानलाई मलाई कम गाह्रो हुन्छ त, ठिक छ। तर यही मजा एडभेन्चर भन्यो भने यही हो, नयाँ नयाँ कुराहरू सिकिन्छ, नयाँ नयाँ टेक्निक, नयाँ नयाँ कुराहरू, त्यही त हो गर्ने नै हामीले होइन। त्यही हो। अब ल एकछिनमा भेटौँला है त यहाँबाट। अब धेरै दुःख सङ्घर्षपछि यस्तै हुन्छ तर कहिले कहिले। अब चाहिँ यहाँबाट म जान्छु माथितिर। Oh my god, oh my god. अब त्यो टायरलाई यता तान्नु पऱ्यो अनि चाहिँ हुन्छ। आमामामा टायरको त सत्यानाश भयो त। भन्दै थिएँ मैले बाइक स्टार्ट हुँदैन भनेर। अब यहाँ आएपछि बाइक फेरि स्टार्ट भएन कि। अब यस्तो त छ हालत, यस्तै त छ जिन्दगी। बाइक यहाँबाट स्टार्टै भएन। अब चाहिँ के हुन्छ थाहा छैन, तर जसरी नि स्टार्ट गर्नुपर्छ। अब ब्याट्री छ नि त, मैले अघि ब्याट्री लिएर आएको छु। अब यो खोल्ने अनि त्यसपछि नयाँ ब्याट्री हाल्ने अनि स्टार्ट गर्ने ट्राई गरौँ एकचोटि। ए यस्तो त छ, क्रस फायर ट्र्याकर 250 लास्ट यो 250ले यति दुःख दिइरहेछ नि मलाई, कुरै नगरौँ कि अब। आहाहा क्या करे भाइ, अब तो करना तो पड़ेगा कुछ इसका। यस बल्ल झनै निकाले, अब जान्छु भन्ने सोचिरह स्टार्टै भएन यार। ल म ब्याट्री चेन्ज गर्छु है त्यसको, मसँग ब्यागमा छ अर्को ब्याट्री, ब्याट्री स्याट्री चेन्ज गरेर जाने अब।
हेलो दाजु, के भएको छैन? यहाँसम्म तलतिर तपाईँकोसम्म जाऊँ भनेको यहाँ खाल्डो रहेछ कि? कहाँबाट? त्यहाँबाट? म त सिधै आएँ कि। यहाँबाट यताबाट तेर्सो निक्लिन्छ, सजिलो छ हो? तलबाट निक्लिनु लैजाउँ कि? अब यहाँ भइसक्यो, मोडिसक्यो यार। ब्याट्री थिएन कि, ब्याट्री डाउन भयो कि स्टार्ट हान्दा हान्दा, अनि ब्याट्री फेऱ्यो कि। मैले लिएर आएको थिएँ ब्याट्री पनि सँगै।
मैले के हो?
यस्तै हो त कहिले कहिले। अस्ति नै आउनु लाग्यो म, अस्ति त्यहाँ परसम्म आएको, त्यहाँ काठहरू राखेको रहेछ नि त, अनि त्यहाँबाट आउनु सकेको थिएन कि। अहिले चाहिँ यहाँसम्म आयो, अब जान त सकिन्न।
यहाँबाट छ क्या
ए थाहा थिएन मलाई त। यो उकालो जाँदा सजिलो हुन्छ कि त्यहाँबाट जाँदा सजिलो हुन्छ तर?
बाटो राम्रो छ, यहाँबाट सजिलो हुन्छ।
हो, त्यसो झारेर जाऊँ क्या हो? हो। ए दाजु यार गुड गर्नु एकछिन। उहाँ चाहिँ हाम्रो दाइ हो फेरि यहाँको, खिचिरहेको छु त्यहाँबाट।
ए
यहाँ हाम्रो दाइ हो, दाइ घरमा जाने भनेर जान लाग्यो खोइ। ए हो र, त्यताबाट मलाई थाहै थिएन नि त यार बाटो।
यहाँबाट के, यहाँबाट बाटो ठुलो छ क्या।
ए ठुलै छ, त्यसो झारौँ क्या हो? झारेर सजिलो हुन्छ है। ल पख्नु एकछिन, सामान प्याकिङ गर्दा यार कम गाह्रो हुन्छ त नि। हो यस यहाँ छुन्छ कि त ठ्याक्कै हेर्नु न यसरी त, अनि बाइक त धुलो पिठो हुन्छ त, न्युट्रलमा रहेछ कि। पक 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 पक। अब चाहिँ चढौँ। यस्तो हो नि त शैली। यहाँ चाहिँ सुन्छ कि त, मलाई स्योर थाहा। ए दाइ पछाडि उचाल्नु त हल्का। ऊ छोइसक्यो। बिस्तारै बिस्तारै बिस्तारै। भयो भयो भयो। एकछिन है दाइ, कताबाट तेर्सो सिधै लाने कि यताबाट लाने? यताबाट है। डोराएर लैजाउँ यार। इन्ड्युरो भने यस्तो हुन्छ है, not easy guys. ओहो गाह्रो छ दाइ, हामी त के हो फेरि, हामीलाई त गाह्रो भयो त अनि यस्तो। पख्नु दाइ, अब यहाँ चाहिँ एकछिन, अब यहाँ बलले हेर्नु दाइ, बुद्धिले काम गर्नु पऱ्यो। उचाल्छ सक्छ दाइले? अगाडिको उचालौँ। ल ल ल ल ल दाइ, अलिकति थोरै उचाल्नु दाइ। बस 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 एकछिन दाइ, म अब चढ्छु। तपाईँ नआए भए त म त्यहाँ घोटेर बसिरहेको हुन्थेँ होला। त्यही भएर एकजना साथी चाहिँ चाहिन्छ क्या। आइस कहाँ यो कहाँ यो, यस्तोमा चाहिँ भन्नु है दाइ, यो पछाडि पछाडि उचाल्नु त हल्का सिधा बनाउनु त। हो ओहो छुने भन्दा नि म चाहिँ ऐसा भगवान् बाबा गयो ल। कहाँबाट दाइ अब? तलबाट हो? घरमै निक्लिनु पऱ्यो। पख्नु दाइ, दाइ अगाडि चाहिँ आउनु तपाईँ, अगाडिबाट जुरुक्क पार्नु त। टायरमा समाउनु, टायरमा गुड्दैन, ब्रेक समाइरहेछ। अझै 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 भयो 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 भयो, छोडिदिनु त। अब पछाडि जानु त एकताल।
ओइ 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 ओइ
Even know
ल दाइ।
put it on the tab and my plan is just know I my foot is on the pedal and I'm running to the
ओहो कायामा कसम। कहाँबाट अब तेर्सो बाइकै मासालाई के के
finish.
ए ओइ तिन हात उठ्यो नि त दाइ बाइक त। यहाँ हेर्नु यस्तो छ नि, के भन्नु त अब दाइ। यहाँ चाहिँ गुडारभन्दा ठेलेर लैजाउँ। ल ठेल्नु दाइ। हेलो welcome back everybody. म चाहिँ अहिले कहाँ आएँ भन्दा बाटोको बिचमा। मेरो चाहिँ गोप्रोको चार्ज सक्यो नि त, दुइटा ब्याट्री ल्याएको थिएँ, दुइटै सक्यो। त्यहाँ टाइम ल्याप्सहरू खिच्यो, त्यही भएर अहिले चाहिँ म एकदम सेफ ठाउँमा आइसकेँ। अब चाहिँ यहाँबाट म इजिली निक्लिन सक्छु। यो चाहिँ त्यो दाइ एकदम एकदम मेरो लागि भगवान् भएर आउनुभयो। तर बोला भए नि हुन्थ्यो हुन त, तर त्यो दाइ आउनुभयो, एकदम एकदम हेल्प भयो। नभए त म त्यहीँ रट्टारिरहेको हुन्थ्यो यतिखेरसम्म। यहाँबाट बाटो छ भने म पहिला आउँदाखेरि यहाँसम्म थियो कि बाटो, अनि यहाँबाट चाहिँ थिएन कि, म चाहिँ अर्को बाटो गएछु, रङ वे गएछु। त्यही भएर बाइकको चाहिँ आज रेप भएको छ, रेप होइन। यस्तो छ है बाटोको हालत। अब यहाँबाट चाहिँ म सजिलै जान सक्छु। ब्याट्रीहरू पनि थिएन, ब्याट्रीहरू पनि ब्यागमा बोकेर आज यस काम लाग्यो एकदम एकदम धेरै धेरै। अब आजको भिडियो चाहिँ म यहीँ समाप्त गर्छु होला जस्तो लाग्यो। अब यहाँबाट चाहिँ छैन नि त खिच्नलाई, अब गोप्रोमा चार्ज सक्यो, त्यही भएर अब चाहिँ म एकदम सेफ ठाउँमा आइसकेँ। यो चाहिँ अघि नैको ट्रेल जेस फर्केर जाने बाटोमा आइसकेँ। म चाहिँ अर्को ट्रेल जान्छु होला जस्तो लाग्यो। अब यहाँबाट अर्को छ, अब त्यता चाहिँ अब खिच्न पाएन, त्यसको लागि एकदम एकदम सरी। म चाहिँ एकदम दामी ठाउँमा आएर भिडियो एडिट गर्न लागेको छु। यस्तो ठाउँमा ओहो दामी छ, चराहरू कराइरहेको छ गर्दै। तपाईँको स्वर त राम्रो छैन नि भन्ने हो क्या। अब आजको भिडियो चाहिँ यहीँ सकियो। दुःख पनि पाइयो, मजा पनि आयो। दुःख नभइकन सुख हुँदै हुँदैन। एकदम यस्तै मनपर्छ मलाई, सधैँ त्यो बाटोमा पिच बाटोमा हुली हानेर पिच बाटोमा कुदाएर मात्रै भ्लगर भइँदैन नि त। भ्लगर हुनलाई त दुःख सङ्घर्षसहित गुज्रिनुपर्छ। आज चाहिँ फुल राइडिङ गियरमा थिएँ, त्यही भएर नि अलिकति जोसमा आयो। यस्तै हो, हुन्छ कहिले कहिले, यत्तिको चाहिँ हुनुपर्छ कि। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो होइन, सब्सक्राइब गर्न नभुल्नु होला। सेभेन गियर नेपाल यस्तै इन्ड्युरो कन्टेन्टको लागि, यस्तै अफरोडिङ कन्टेन्टको लागि मैले दुःख गरिरहेको छु। मेरो मेहनतको फल पक्कै पाउँछु। फल पाउनलाई त मेहनत गर्ने होइन, होइन भयो नि। अब मैले गरिरहेको छु नि त, अब त्यसको लागि चाहिँ तपाईँले मैले डिजर्भ गर्छु भने चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले के डिजर्भ गर्छु तपाईँले त्यो चाहिँ मलाई दिनुहुन्छ भन्ने आश गरेको छु। यति भन्दै अब आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न गइरहेको छु। I hope तपाईँहरू सबैजना एकदम सुरक्षितसँग बस्नुहुनेछ। म पनि एकदम सुरक्षितसँग बस्नेछु। जति भिड पाखामा जस्तो कुदाए पनि सुरक्षित हुने बेला म एकदमै सुरक्षित, राइड सेफ राइड हार्ड, एकदम एकदम सेफ्टी गियरहरू लगाएर चलाउनु होला। त्यही हो मेरो भनाइ। यति भन्दै अब आजको भिडियो, आजको एपिसोड चाहिँ यहीँ सकिन्छ है त। हस् त, बाई बाई।